गुड इभिनिङ सबैजना। ढिला भयो सरी है, नोट्स फेरि ट्याबमा पनि नोट्स अपडेट नै भइरहेको थिएन, त्यसैले टाइम लाग्यो। ल सुरु गरौँ आजको क्लास। आज हामी सिए फाउन्डेसन ट्याक्सेसनको क्वेसन एन्ड एन्सरको है क्लास गर्दैछौँ। आज हामी क्लास के भन्छ च्याप्टर 11 र च्याप्टर 12 दुईटा च्याप्टर सकाउँछौँ, ठिक छ। च्याप्टर 11 हाम्रो basis of taxation and exemption from tax र chapter 12 tax period and return filings, ठिक छ। पहिला च्याप्टर 11 गरौँ, त्यसपछि च्याप्टर 12 गरौँ। ल I hope तपाईँहरूले रिभिजन गर्नुभएको होला च्याप्टर 11। सबैजनाले रिभिजन गर्नुभएको छ च्याप्टर 11? 11 र 12 रिभिजन गरेर आउनुभएको छ? ए आउनुभएको छ भने मात्र यो क्लास इफेक्टिभ हुन्छ, नभए हुँदैन, ठिक छ। आउनुभएको छैन भने बरु अफलाइन गएर क्लास रिभाइज गर्नु होला अनि रेकर्डेड क्लास हेर्नु, ठिक छ। यदि रिभिजन गरेर आउनुभएको छ भने है यो क्लास एकदमै इफेक्टिभ हुन्छ र के भन्छ यो क्वेसन एन्सर होइन एकचोटि कम्प्लिटली पुरा रिभिजन हुन्छ, ठिक छ। ल सुरु गरेँ मैले च्याप्टर 11 सुरु गरेँ। पहिलो क्वेसन हेर्नु होला सबैजनाले। Mister Gopal Bhatta is a resident natural person running a saloon business in Kathmandu. Taxable income is equal to 9,50,000. Business turnover is equal to 65 lakh. He has not claimed tax credit for medical treatment or withholding tax under section 93. Calculate the tax payable for the income year 81-82. Revision गर्नुभएको छ हैन, सँगसँगै गर्दै जाउँ सबैजना क्वेसन, ठिक छ। ल यो क्वेसनको सल्युसन एन्सर पाऊ तपाईँहरूबाट अनि म सुरु गर्छु। सबैभन्दा पहिले रिलेट गर्नु होला हैन, यो के छ त? मिस्टर गोपाल भट्ट एउटा रेसिडेन्ट पर्सन छ है। यो रेसिडेन्ट पर्सनमा कस्तो रेसिडेन्ट पर्सन छ? नेचुरल पर्सन है। यसले के सलुनको बिजनेस गर्दैछ काठमाडौँमा है, ठिक छ। त्यसपछि के छ? उसको ट्याक्सेबल इन्कम कति? 9,50,000 अनि बिजनेस टर्नओभर है। यहाँ ट्याक्सेबल इन्कम भनेको प्रफिट भन्दैछ, ठिक छ। अर्को बिजनेस टर्नओभर भनेको सेल्स उसको 65 लाख छ। He has not claimed tax credit for medical tax treatment or withholding tax under section 93. Calculate the tax payable of income year 81-82. यसको ट्याक्स कसरी क्यालकुलेट गर्नुहुन्छ? हामीले पढेको थियौँ नि, ट्याक्स कसरी क्यालकुलेट गर्नुहुन्छ यसको? एउटा प्रिजम्टिभ ट्याक्स थियो, एउटा टर्नओभर बेस्ड थियो अथवा ट्रान्जेक्सन बेस्ड पनि भन्छ हामी त्यसलाई। टर्नओभर बेस्ड एकजनाको एन्सर आयो, ठिक छ। ल त्यसो भए एन्सर कति आउँछ? ल काठमाडौँ छँदैछ त्यहाँ त, बिजनेस इन काठमाडौँ भनेको त मेट्रोपोलिटन सिटी भइहाल्यो। सबै कुरा ध्यान दिनुपर्छ, त्यसैले मैले भने। ल क्विकली म 1 मिनटको टाइम दिन्छु तपाईँहरूले है, यो क्वेसनमा त्यति टाइमै नलाग्नु पर्ने, 1 मिनटको टाइम दिन्छु है, सल्भ गर्नुहोस्, नभए म अगाडि बढ्छु। एकजनाको एन्सर पनि आइसक्यो, ठिक छ छैन त्यो म अहिले भन्ने नै छु, बाँकी साथीहरूले पनि सल्भ गर्नुहोस्। क्यालकुलेटर राख्नु होला है, नभए मोबाइल युज गर्दा पनि भइहाल्छ। त्यसो भए सुरु गऱ्यो। सबैभन्दा पहिला हामीले के हेर्नु पर्यो त? हामीले दुईटा पढेको थियौँ, किनकि तपाईँहरूसँग ट्याक्स क्यालकुलेसन त्यही दुईटाको सोध्छ होला है, बाँकी स्ल्याबहरू केही तपाईँहरूको कोर्समा छैन, त्यहाँबाट सोधिदिने कुरै छैन है। हामीले पढेको थियो कुनै व्यक्ति रिभिजन गराए, कतिचोटि रिभिजन गरौँ अब है। हामीले पढेको थियो कुनै नेचुरल पर्सन होइन, नेचुरल पर्सन र प्लस रेसिडेन्ट छ भने यसको लागि दुईटा सिस्टम थियो, एउटा प्रिजम्टिभको है, एउटा थियो टर्नओभरको, ठिक छ। प्रिजम्टिभमा के थियो त? 7,500, 4,000 है र 2,500। अर्को यसको त डिफ्रेन्ट टाइप थियो, अहिले म तल भनिदिन्छु, ठिक छ। र यसमा के कन्डिसन थियो त? 30 लाख टर्नओभर, म्याक्सिमम 3 लाख होइन इन्कम। यहाँ के थियो? म्याक्सिमम 1 CR होइन टर्नओभर र 10 लाख इन्कम, ठिक छ। याद आयो? यति कुरा याद आयो कि याद आएन? प्रिजम्टिभमा पनि थियो, दुईटा क्याटेगोरी थियो है। प्रिजम्टिभमा के के क्याटेगोरी थियो? दुईटा क्याटेगोरी थियो होइन, एउटा तिनटा क्याटेगोरी भन्यो, एउटा सर्भिसको होइन, एउटा म्याक्सिमम 3% होइन मार्जिन अथवा कमिसन लिएर बिजनेस गरेको छ, जस्तै ग्यास, सिगरेट होइन, अरू कुनै गुड्सको, ठिक छ। अर्को एउटा नर्मल थियो, याद आयो? सर्भिसको केसमा यति छ 2% है, 30 लाखभन्दा माथि जति छ त्यसको 2%, ठिक छ।
सर, यही क्वेसनमा जस्तै यो काठमाडौँ मात्रै भयो, काठमाडौँभित्र त म्युनिसिपालिटी पनि छ, मेट्रोपोलिटन सिटी पनि छ।
अनि तर तपाईँले त्यही एज्युम गर्नुहोस् कि बढी होइन, अब काठमाडौँ नै भनेको छ भने होइन, कम एज्युम नगर्नुहोस्, यो मान्नुहोस् कि मेट्रोपोलिटन सिटी नै छ, ठिक छ, किनकि हाइएस्ट ट्याक्स त्यहाँ लागिरहेछ। ल ठिक छ, त्यसो भए क्लियर छ है। के हुन्छ त? पहिलो 30 लाखमा फिक्स्ड एमाउन्ट छ, ठिक छ। पहिलो 30 लाखमा के भयो? फिक्स्ड एमाउन्ट छ। अब यसको सर्भिसको बिजनेस छ भने ठ्याक्कै अब के भन्छ 30 लाखभन्दा माथि जति एमाउन्ट छ 1 करोडसम्म डाइरेक्ट 2% निकालिदिने। सबभन्दा इजी त यसकै छ, सर्भिसकै छ है। सलुन छ भने सर्भिस होला, गुड्सको कुरै आएन। तर गुड्सहरू भयो भने त्यसको छुट्टै थियो, 0.8% है, 1%। याद आयो कि आएन? अर्को कति थियो? 1% थियो, 0.8% थियो, कति कति थियो भन्नुहोस् ल, चाँडै भन्नुहोस्। क्वेसन सल्भ नभए एउटा 1% थियो, 0.8% थियो है। यो एबोभ 30 टु 50 अनि 50 टु 100 भनौँ है, यो सबै 1 करोड भनौँ न, यहाँ 1 करोड, यो सबै यो दुइटै लाखमा, ठिक छ। अर्को के थियो? 0.25, एकदमै इम्पोर्टेन्ट छ है यो, अनि 0.3 यो कसको लागि थियो? यो के भन्छ, यो तिनवटाको लागि थियो। गुड्स, ग्यास अथवा सिगरेटको ट्रेडर छ जसले म्याक्सिमम 3% कमिसन लिएर बेच्छ नि है, त्यसको लागि थियो 0.25 र 0. ठिक छ, अगाडि बढ्छु ल। रिभिजन क्लासको फर्स्ट टपिकमै छ र एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो। ल मैले यसलाई स्टार मार्क गरेँ। अब जस्तै यसमा सर्भिसको सोध्दैछ तर एक्जाममा क्वेसन के आइदिन सक्छ त? गुड्सको आइदिन सक्छ है। एउटा एडिसनल कुरा राखिदिन सक्छ कि उसले यस्तो गुड्समा ट्रान्जेक्सन गर्दैछ जसमा म्याक्सिमम 3% कमिसन छ अथवा भ्यालु एडिसन छ, त्यस्तो सोधिदिन सक्छ। त्यति बेला तपाईँले के याद राख्नु पर्यो? 0.25% र 0.3% है। अर्को कुरा कुन ठाउँमा छ त्यो याद राख्नु होला है। मेट्रोपोलिटन सिटी छ कि सब मेट्रोपोलिटन सिटी छ कि म्युनिसिपालिटी। र एल्सवेयर छ भने 2500, ठिक छ। Metropolitan city, sub metropolitan city 7500, metro municipalities 4000, बाँकी छ भने 2500, बाँकी अन्त्य अरू कुनै ठाउँ छ त्यो रुरल म्युनिसिपालिटिज नै आउँछ है, बाँकी गाउँपालिका। ल क्वेसन 2 एकदम इम्पोर्टेन्ट क्वेसन छ, ठिक छ। यसलाई यो कन्सेप्ट पनि एकदमै इम्पोर्टेन्ट छ। दुईजनाले मात्र सल्भ गर्नुभयो, बाँकी साथीहरूले गर्नुभयो। सबै ट्याक्स परिसक्नु भयो, रिभिजन पनि भयो है। ल अगाडि बढेँ। ल क्वेसन 2 हेर्नुहोस्। Mister Ram Kewal Mandal, non resident, had a stall in Dashain Mela at Bhrikuti Mandap. Total turnover कति छ? टोटल टर्नओभर भनेको त्यही सेल्स बुझ्नु होला, 10 लाख। Purchase goods 7 लाख है। Rental expenses 1 lakh. Determine the source of income. Source of income आउने बित्तिकै हामी कुन सेक्सन याद गर्नुपर्छ? सेक्सन 67। याद छ तपाईँहरूले के सोर्स रुल हामीले पढेको थियो सेक्सन 67मा है। सेक्सन सोर्सको कुरा गर्ने बित्तिकै सेक्सन 67 सम्झिनु होला, ठिक छ। अब सेक्सन 67मा हामीले जम्मा सातवटा सबसेक्सन पढेको थियो, सबसेक्सन 1, 2, 3, 4, 5, 6, 7, ठिक छ। त्यही सेक्सनसँग रिलेटेड यो क्वेसन छ। त्यो सेक्सन 67को सब सेक्सन 1मा जुन इन्कम सोर्सको कुरा थियो नि होइन, income has Nepal source if amount included is greater than amount deducted है। Included from Nepal source exceeds deducted from Nepal source है। जति नेपाल सोर्सबाट इन्क्लुजन थियो त्यो एक्सिड गर्छ होइन, डिडक्सन फ्रम नेपाल सोर्स। त्यसो भए इन्क्लुजनमा के भयो त? इन्कममा हामी इन्क्लुजन राख्छौँ, डिडक्सनमा हामी के एक्सपेन्सेस राख्छौँ। 10 लाख इन्क्लुजन भयो है। यो के सोध्दैछ? सोर्स अफ इन्कम है। सोर्स अफ इन्कम यस्तो के आउने बित्तिकै तपाईँहरूले सेक्सन 67 सम्झिनु होला, ठिक छ। यो पनि एकदमै इम्पोर्टेन्ट सेक्सन छ। ल, एन्सर पनि आइसक्यो, ठिक छ। त्यसो भए यहाँ कति त? इन्कम 10 भयो है, एक्सपेन्स 7 अनि 1, ठिक छ। कति? 8 8 2, यो 2 लाखको के हुन्छ त? इन्कमको सोर्स नेपालमा हुन्छ। त्यही कुरा छ section 67 subsection 1। A person income from business shall be treated as having a source in Nepal to the extent to which the amount included in calculating that income that have source in Nepal exceed the amount deducted in calculating that income that have source in Nepal. ठिक छ, यहाँ एकदम राम्ररी मैले प्रेजेन्टेसन पनि गरिदिएको छु, ठिक छ। टोटल टर्नओभर यो के भएको त? नेपालमा गर्दैछ है, यसको सोर्स के भयो त? नेपालमा। अब यो टर्नओभर नेपालमा गर्दैछ भने यो पर्चेस पनि के भन्ने, गुड्स नेपालमा युज हुँदैछ भने त्यसको सोर्स पनि नेपालमा भयो। रेन्टल एक्सपेन्स नेपालमा, नेपालको प्रिमाइसिसमा रेन्ट होइन, के भन्छ रेन्ट लिएर बसे, के भन्छ रेन्ट लिएर बसेको छ र त्यहाँ रेन्ट पे गर्दैछ, बिजनेस गर्दैछ, बसेको नभए है, ठिक छ। त्यसो भए टोटल यो 8 लाख भयो, 2 लाखको के भयो? नेपालको सोर्स भयो। अर्को क्वेसन हेरौँ, क्वेसन 3। राम केवल मण्डल नन रेसिडेन्ट है, ध्यान दिनु होला, रेसिडेन्ट नन रेसिडेन्ट एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। ह्याड 100 गोट्स एट दसैँ मेला, ठिक छ। दसैँ मेलामा पोस्ट कति थियो? 5 लाख प्लस स्टल रेन्ट 50,000 है। 20 goats died, remaining 80 goats sold for 4 lakh है। Determine source of loss from business in Nepal होइन, नन रेसिडेन्ट छ तर बिजनेस गर्न नेपालमा आएको छ है, त्यो कुरा ध्यान दिनु होला, ठिक छ। र यसको के हुन्छ आन्सर त? यो पनि सेक्सन 67सँग रिलेटेड छ। सेक्सन 67 सबसेक्सन 2, ठिक छ। ठ्याक्कै उल्टो छ सबसेक्सन 1 को, ठ्याक्कै सबसेक्सन 2 के छ, ठ्याक्कै अपोजिट छ। यहाँ के हुन्छ, जुन इन्क्लुजन छ नि त्यो लेस हुन्छ डिडक्सन भन्दा, ठिक छ। इन्कम भन्दा लेस हुन्छ, सरी एक्सपेन्स भन्दा होइन कम हुन्छ इन्कम, ठिक छ। अब यहाँ यसको इन्कम के भन्छ यहाँ पढ्नु ल, राम कति आएर 100 गोट्स, ठिक छ। 100 गोट्सबाट 20वटा गोट मऱ्यो, 80वटा गोट उसले सेल्स गर्यो होइन, ठिक छ। सेल्स कतिमा गर्यो? 4 लाख, 4 लाख, ठिक छ। प्लस रेन्ट कति तिर्थ्यो? 0.5 भनौँ है, यो भयो 4.5 है। उसले होइन खर्च उसको कति भएको थियो? -5, त्यसो भए 0.5 होला है। सरी मैले उल्टा गरिदिएँ, सरी है, सरी। उसको इन्कम कति भयो? 4 होइन, र एक्सपेन्स कति छ? 5 प्लस रेन्ट है, यो पर्चेज भयो 5 लाखको र रेन्ट है, यो भयो 5.5, ठिक छ।
त्यसो भए 4 माइनस 5.5 भनेको 1.5। यसको सोर्स कहाँ हुन्छ त? यो लसको सोर्स कहाँ हुन्छ? नेपाल। ठिक छ, मैले लाखमा गरेको छु 1.5। ठिक छ, याद आयो सबैजनालाई? सेक्सन 67, सेक्सन 67 याद आयो, सोर्स अफ नेपाल भनेको? ठिक छ, एकदमै इम्पोर्टेन्ट सेक्सन छ है यो क्वेसन पनि, दुइटै इम्पोर्टेन्ट छ। ल, 5 मार्कमा यस्तै क्वेसन सोध्छ कि, यस्तै क्वेसन सोध्नु पर्छ। ल, सबसेक्सन 2 पनि भयो। ल, अर्को हेरौँ। सिङ्गापुर ड्रिलिङ एलटिडी है limited constructed a tunnel in Nepal है, पर्चेज ल्यान्ड 10 बिघा है फर रुपिस 1 करोड होइन 10 करोड, ठिक छ। सोल्ड ल्यान्ड फर 15 करोड, ठिक छ। कतिमा ल्यान्ड किन्यो? अब पहिला क्वेसन ठिकसँग एनालाइज गरौँ। सिङ्गापुर ड्रिलिङ एलटिडी छ होइन, उसले के गर्दैछ? कन्स्ट्रक्ट गर्दैछ टनेल नेपालमा, जसको लागि उसले 10 बिघा ल्यान्ड पर्चेस गर्यो 10 करोडमा होइन। त्यो ल्यान्डलाई उसले कतिमा सोल्ड गर्यो? 15 करोडमा। Took loan from Singapore bank है, सिङ्गापुर ब्याङ्कबाट लोन लियो युएस डलर है 5 लाख एट एनआरएस, नेपालीमा त्यसलाई कन्भर्जन गर्नुहुन्छ भने 60 पर युएसडी, ठिक छ। रिपेड, अब रिपे गर्ने बेलामा कति थियो त? 70को रेट भयो डलरको, ठिक छ। Compute gain having source in Nepal, यो पनि सेक्सन 67कै कुरा छ, ठिक छ। यो सेक्सन 67 3 र 4को कुरा छ यो प्रोभिजन है, 67 सबसेक्सन 3 एन्ड 4को है, दुईटा कन्सेप्ट टेस्ट गरिएको छ। ल, एन्सर पाऊ यसको पनि। पहिला तपाईँहरूको होइन एकदमै यो सेक्सन 67 जबसम्म क्लियर हुँदैन र त्यसको सातैवटा सेक्सन होइन कन्फ्युजन हुन्छ, सायद सल्युसन पनि गरिदिनुहुन्छ होला होइन, तर एकदमै एप्रोप्रिएट जुन एन्सर हुन्छ नि त्यो प्रोभिजन कोट गरेर त्यो कोट गर्न गाह्रो हुन्छ भने नो प्रब्लम होइन। As per relevant sub section, as per relevant sub section of section 67, यसरी पनि लेखिदिन मिल्छ। As per relevant sub section of है सेक्सन 67, तपाईँले सब सेक्सनमा कन्फ्युजन छ भने त्यसपछि त्यहाँ के भनेको छ त्यो कुरा लेख्नु होला, ठिक छ है। ल, आन्सर दिनु होला। अब हामीले सब सेक्सन 1मा होइन के पढेको थियो त? इन्क्लुजन होइन, डिडक्सन भन्दा एक्सिड गर्छ भने होइन कुनै पनि बिजनेस होइन नेपालमा भएको छ र त्यसको इन्क्लुजन अथवा कुनै पनि इन्कम होइन नेपालमा, त्यो कुनै पनि इन्कम नेपालमा जेनेरेट गरिएको छ र त्यसको इन्क्लुजन डिडक्सनभन्दा इन्क्रिज भयो भने त्यो इन्कमको सोर्स नेपालमा हुन्छ। ठ्याक्कै अपोजिट भयो भने सबसेक्सन 2मा पऱ्यो लसको सोर्स नेपालमा हुन्छ। त्यसपछि हामीले पढेको थियौँ कि एसेट्स लाइबिलिटीबाट होइन, एसेट्स अथवा लाइबिलिटीलाई होइन डिस्पोज गर्छ, जुन एसेट्स लाइबिलिटीको सोर्स नेपालमा छ जसलाई डिस्पोज गर्छ भने के हुन्छ त? त्यसबाट जुन गेन आउँछ त्यो गेनको सोर्स नेपालमा हुन्छ। त्यसपछि सबसेक्सन 4मा हेऱ्यो होइन, कुनै एसेट्स लाइबिलिटी छ होइन from domestic assets or domestic liability होइन, gain from disposal of domestic assets or domestic liability that has source in Nepal होइन, के हुनु पर्यो त? लोकेसन नेपालमा हुनु पर्यो। अर्को फेरि परेको थियो सबसेक्सन 5मा एक्सपेन्सको कुरा परेको थियो, ठिक छ। Deduction have Nepal source if related to trading stock, repair, depreciation of Nepal assets. त्यसपछि सबसेक्सन 6मा हामी पढेको थियौँ, त्यसको लागि 12वटा स्पेसिफिक पेमेन्ट थियो त्यो पढ्यो। त्यसपछि हामीले पढ्यो कि माथि 1देखि 6 सबसेक्सनसम्म त्यो कुरा आएन भने त्यसको सोर्स हामी फरेनमा भन्छौँ। त्यसो भए एसेटसँग रिलेटेड छ है, सेक्सन 67 सबसेक्सन 3 र सबसेक्सन 4को कुरा छ। ल त्यो हेरौँ, सल्भ गरौँ। सेल अफ के भयो त? ल्यान्ड होइन, कस्तो थियो? Domestic land, the domestic assets in Nepal, ठिक छ। सेलिङ प्राइस 15 करोड, पर्चेस प्राइस 10 करोड। यो जुन 5 करोडको गेन छ त्यो नेपालमा सिचुएटेड ल्यान्ड छ भने त्यसको सोर्स नेपालमा भयो। ओके, ल अर्को repayment of USD loan at higher exchange. त्यही लोनको लागि त्यसले के गरेको थियो त? के भन्छ, ल्यान्ड पर्चेस गर्नलाई लोन लिएको थियो है। तर ध्यान दिनुहोस् है, यहाँ के हुँदैछ ध्यान दिनु होला है। लोन टेकेन होइन यति, अब इन्टु 60 गर्नुहुन्छ भने 5 लाख युएसडीको लोन थियो, इन्टु 60 लोन लिने बेलामा यति, रिपेड गर्ने बेलामा 70 रेट भयो होइन। अनि ठ्याक्कै के भन्छ 50 लाखको डिफ्रेन्स आयो, यो एक्सचेन्ज लस भयो। तर एक्सचेन्ज लस कहाँ आउँदैछ?
बाहिर हुँदैछ, बाहिर पेमेन्ट हुँदैछ, ठिक छ। के यो लाइबिलिटी नेपालमा छ? छैन नि लाइबिलिटी। याद आयो तपाईँले दुईटा कुरा मैले भने होइन, एसेट र लाइबिलिटी होइन। Gain or loss from disposal of domestic assets or domestic liability has source has Nepal source, ठिक छ। यो जुन लाइबिलिटी छ त्यो कहाँको छ? फरेनको छ। फरेनको लाइबिलिटी छ यो। यस or no answer आओस् है। फरेनको लाइबिलिटी छ कि छैन? केही कन्फ्युजन छ कि अगाडि बढौँ? डोमेस्टिक लाइबिलिटी हो कि फरेन लाइबिलिटी हो? ल गुड, डोमेस्टिक, ठिक छ। अगाडि बढौँ। क्वेसन 5 हेरौँ। Singapore Drill Limited sold depreciable plant and machinery in Nepal है, नेपालमा सेल गर्दैछ, ठिक छ। कतिमा सेल गरे त? 6 करोड, ठिक छ। अब हेर्नुहोस् ओपनिङ डब्लुडिबी, तपाईँहरूले डेप्रिसिएसन पढ्नुभएको होला है, पढ्नुभएको छ नि। रिटेन डाउन भ्यालु जति बुक भ्यालु हुन्छ त्यसबाट हामी के गर्छौँ त डेप्रिसिएसन होइन काट्दै जान्छौँ, त्यसलाई हामी के भन्छौँ? रिटेन डाउन भ्यालु, याद छ है? पक्कै अकाउन्ट्समा त कति क्वेसन सल्भ गर्नुभएको होला, त्यही कुरा भन्दैछ। अब एसेट्सको डब्लुडिबी, ओपनिङ डब्लुडिबी कति थियो त? 5 करोड है। Compute gain have source in Nepal, यसको लागि पनि हामीले पढेको थियौँ। यसको लागि कति सब सेक्सन 67 को होइन, सब सेक्सन कतिमा जान्छ यो? यो 3 मा जान्छ, ठिक छ। सेक्सन 67 सबसेक्सन 3 मा परेको थियो, gain has Nepal source if it arise from disposal of assets liability with Nepal source, ठिक छ। त्यहाँ डिस्क्रिप्सनमा पनि पढ्नुहुन्छ, मैले लेख त्यहाँ नोट्समा हाम्रो छ, रिभिजन नोट्समा, includes net gains amount above depreciation base। यो डब्लुडिबी भनेको के हो? डेप्रिसिएसन बेस नै हो है। यो डेप्रिसिएसन बेसभन्दा माथिको जति पनि अमाउन्ट हुन्छ, ठिक छ, त्यसको सोर्स के हुन्छ? नेपालमा हुन्छ, ठिक छ, क्लियर छ। Gain from disposal of depreciable assets exceeding depreciation base, किनकि डेप्रिसिएसन बेस यही हो नि, यसमाथि नै होइन रेटले मल्टिप्लाई गरेर तपाईँले के डेप्रिसिएसन क्यालकुलेट गर्नुहुन्छ, त्यसैले यो डेप्रिसिएसन बेस यसैलाई हामी भन्छौँ कि डब्लुडिबी रिटर्न डाउन भ्यालुलाई। ओके, अगाडि बढ्दा हुन्छ। क्वेसन 6 हेरौँ। Singapore Drill Limited had plant and machinery post NRS 1 crore damaged and settled by Singapore Insurance Company. Compute gain having source in Nepal. कति हुन्छ यसको एन्सर?
ल, अब यहाँ एउटा अरू कन्सेप्ट आयो है। सेक्सन 67 सबसेक्सन 6 होइन, मा कतिवटा 12वटा पेमेन्ट थियो, याद छ तपाईँहरूले? त्यो 12वटा पेमेन्ट मध्ये पहिलो जुन पेमेन्ट थियो सेक्सन 67 सबसेक्सन सी को क है, ठिक छ। पहिलो जुन थियो, पहिलो डिभिडेन्ड थियो है सायद, ठिक छ, त्यो सिक्वेन्स छोडौँ है। एउटा जुन 12वटा पेमेन्ट थियो नि, त्यो पेमेन्ट मध्ये एउटा पेमेन्ट थियो premium for or proceeds for general insurance होइन, रिस्क इन नेपाल, याद आयो? Premium for or proceeds for general insurance for risk in Nepal है, रिस्क नेपालमा छ, त्यसको लागि कुनै प्रिमियम पे भएको छ, अथवा अब मानौँ न इन्सुरेन्स क्लेमै गर्यो, त्यसपछि के इन्सुरेन्स क्लेम गर्यो भने प्रोसिड्स आउँछ, प्रिमियम हामी इन्सुरेन्स कम्पनीलाई दिन्छौँ है, र क्लेम गर्दा के आउँछ, इन्सुरेन्स कम्पनीबाट प्रोसिड्स आउँछ। यदि त्यो रिस्क नेपालमा, नेपालको रिस्क छ है, रिस्क कभर्ड इन नेपाल छ भने त्यस्तो प्रोसिड्सलाई हामी के भन्छौँ, त्यस्तो सोर्सलाई, त्यस्तो पेमेन्टलाई हामी के भन्छौँ, पेमेन्ट है, त्यस्तो पेमेन्टलाई हामी भन्छौँ नेपालमा सोर्स छ त्यस्तो पेमेन्टको। याद आयो यो कन्सेप्ट याद आएन? सायद कसैले क्वेसन पनि गर्नुभयो थियो यसमा, कृष्णजी कि रामनाथजी, मलाई ध्यान छैन है, एकजनाको क्वेसन पनि आएको थियो रिभिजन गर्ने।
मैले गरेको थिएँ तर सर यो क्वेसन मलाई अपुरै जस्तो लागेको छ कि क्वेसन पुरा छ यो?
अनि यस्तो छ, माथि जुन क्वेसन हामीले पढ्यौँ नि होइन, त्यसकै लिङ्केजमा सिङ्गापुर ड्रिलिङ लिमिटेड थियो नि है, अब यहाँ दिन सक्यो हो, त्यसकै रिलेटेड छ।
ए ओके।
It means यो नेपालकै काम गर्दैछ है, नेपालमै टनेलको काम गर्दैछ, त्यही सिङ्गापुर जुन सबभन्दा फर्स्ट क्वेसन पढ्यो नि त्यसकै सिक्वेन्समा आउँदैछ है, ठिक छ। त्यति कुरा बुझ्नुहोस् कि यो सिङ्गापुर ड्रिलिङ लिमिटेडले नेपालमै टनेलको काम गर्दैछ है, र त्यो प्लान्ट एन्ड मेसिनरी नेपालमै थियो, त्यति कुरा बुझ्नुहोस्, त्यसपछि एन्सर दिनुहोस् है। एक्जाममा क्लियर आउँछ। पहिले त्यो कन्सेप्ट याद आयो कि याद आएन तपाईँहरूलाई? त्यो मेजर कुरा छ, क्वेसन त सल्भ भइ नै हाल्छ। रिभिजन छैन भने त याद आउँदैन होइन, रिभिजन छ भने त याद आउँछ। ठिक छ, अब ध्यान दिनुहोस् है। त्यो प्लान्ट एन्ड मेसिनरी यसले जब होइन टनेल को काम नेपालमा गर्दैछ, टनेल कन्स्ट्रक्सनको काम भने यसको प्लान्ट एन्ड मेसिनरी नेपालमा थियो, ठिक छ। त्यस्तो भए रिस्क कहाँ कभर गर्यो इन्सुरेन्स कम्पनीले होइन, नेपालमा। र इन्सुरेन्स कम्पनीले जुन पैसा दियो होइन, यसको सोर्स त्यसो भए के हुन्छ त, नेपालमै हुन्छ यसको सोर्स। त्यही कुरा छ, ठिक छ। Insurance claims proceeds from insurance of assets situated in Nepal have source in Nepal. The plant and machinery is a domestic asset. It is situated in Nepal, used for the tunnel construction project. When such an asset is damaged and an insurance claim is paid, the insurance proceeds represent a payment related to a domestic asset. ठिक छ। Under section 67 subsection 6 and premiums for general insurance and proceeds from general insurance paid in respect of insurance for any risks in Nepal are treated as having a source in Nepal. अगाडि बढ्दा हुन्छ। अब अहिले केही कुरा अलिकता एजम्सन जस्तो भयो होइन, किनकि हामीले अलरेडी यहाँ पढ्यो नि, त्यही सिङ्गापुर ड्रिलिङ कम्पनी अलरेडी यहाँ भन्यो क्या, जुन क्वेसन 4मा छ नि, construction a tunnel in Nepal है, कन्स्ट्रक्टेड अ टनेल इन नेपाल, यहीसँग रिलेटेड छ त्यो क्वेसन, ठिक छ। त्यसैले बाँकी कन्डिसन्स हामीले माथिको क्वेसनको हेर्नु पर्यो। ल, अर्को क्वेसन हेरौँ। ABC Limited, Nepal company, took loan of rupees 1 crore from Mr. Lee, non-resident, at 10% per annum. After 2 years, ABC went into liquidation and repaid only Nepalese right, 50 lakh. Determine gain or loss from disposal of assets having source in Nepal. अलिकता एनालिसिस चाहिन्छ है यस्तो क्वेसनहरूमा।
ल, सल्युसन हेर्नुहोस् है। अब यो क्वेसनमा के छ? मिस्टर लीले होइन जुन लोन दिएको छ एबिसी लिमिटेडलाई, क्वेसनमा के थियो, के भन्छ, ABC Limited Nepali company took a loan ₹1 crore from Mr. Lee, non resident, at 10%. After 2 years ABC went into liquidation and repaid only rupees 50 lakh. Determine the gain or loss from the disposal of assets having source in Nepal. अब हेर्नुहोस् के हुँदैछ त। मिस्टर लीले जुन 1 लाख रुपियाँ, 1 करोड रुपियाँ दिएको थियो एबिसी लिमिटेडलाई, ठिक छ, एउटा नेपाली कम्पनी थियो होइन। अब this loan receivable is a domestic assets for Mr. Lee and asset connected to Nepal entity. अब के भयो त? त्यो कम्पनी नै लिक्विडेट भयो। लिक्विडेट भयो भने त्यो कम्पनीको एसेट्सहरू के गर्छ त लिक्विडेटरले होइन? सेल गर्छ, अक्सन गर्छ, त्यहाँबाट जति पैसा रियलाइज हुन्छ त्यो पेमेन्ट गर्छ। अब ध्यान दिनु होला, अब जुन लोन दिएको छ होइन, त्यो लोन के छ त? मानौँ न एक तरिकाले के भयो त, उसको जति पनि एसेट्सहरू छ जुन नेपालमा छ एबिसी लिमिटेडको होइन, त्यहाँबाट के हुन्छ, त्यो एसेट्सलाई डिस्पोज गरेर होइन त्यसलाई रिपेमेन्ट हुन्छ। त्यसो भए इफेक्टिभली के भयो? अब मिस्टर लीले पनि के गर्छ त? अब जति उसले 50 लाख पाइसकेपछि होइन, 50 लाख मात्र पाउने भयो, बाँकी उसको जुन होइन एसेट थियो, बाँकी एबिसी लिमिटेडको के थियो, लाइबिलिटी थियो होइन। मानौँ न एक तरिकाले के भयो त, त्यो डिस्पोज अफ भयो। मिस्टर लीको लोन एसेट डिस्पोज अफ हुने भयो, एबिसी लिमिटेडको के भयो, लाइबिलिटी पनि डिस्पोज हुने भयो 50 लाख पेमेन्ट भएपछि, ठिक छ। त्यसैले होइन ओरिजिनल 1 करोड थियो है, 50 लाख मात्र पायो, बाँकी 50 लाख के भयो, लस है। Mr. Lee loan to ABC Limited is a domestic asset connected to the Nepal entity. ABC Limited is a Nepal registered company. When he received only rupees 50 lakh, his domestic assets was disposed. उसको एसेट थियो, डोमेस्टिक एसेट्स वाज, जसले लोन दिएको थियो त्यसको लागि एसेट थियो, was disposed of at loss of 50 lakh. The loss has source in Nepal under section 67 subsection. ठिक छ, अगाडि बढ्छ। फेरि यहाँ सिङ्गापुर लिमिटेड है, इन्कर के भन्छ, इन्कर इन नेपाल है, construction material 10 crore, depreciation NRS 1 crore, repair and maintenance rupees 50 lakh. Compute the amount deducted in calculating income having source in Nepal. यसको एन्सर त इजी छ है, एन्सर तपाईँहरूले गर्नु। हामीले सेक्सन 67 सबसेक्सन 5 मा एक्सपेन्सको कुरा पढेको छ है। Deduction having Nepal source if related to trading stock, repair or depreciation of Nepal asset भने त्यस्तो एसेट सिचुएटेड इन नेपाल छ त्योसँग रिलेटेड होइन कुनै पनि डिडक्सन, चाहे त्यो रिपेयर होस्, डेप्रिसिएसन होस्, अरू कुनै एक्सपेन्स छ भने त्यसको सोर्स के हुन्छ, नेपालमा हुन्छ। ठिक छ, यहाँ क्लियर पनि गरिदिएको छ, Singapore Limited incur in Nepal है, construction material 10 crore, depreciation 1 crore, repair and maintenance 50 lakh. क्वेसनले पनि क्लियर गरेको छ। ठिक छ, यो त एकदमै इजी भयो यो क्वेसन। नेपालमा कन्स्ट्रक्सन गर्नको लागि मेटेरियल युज गरेको छ भने त्यसको त सोर्स नेपालमै भइहाल्यो। Depreciation on assets plant and machinery situated in Nepal, त्यो पनि त्यसको सोर्स पनि नेपालमा भयो। Repair and maintenance of assets in Nepal, त्यसको पनि सोर्स नेपालमा भयो। ठिक छ, ल अगाडि बढ्यो। ल, specify country where the following source of income are situated है भन्दैछ। कन्ट्रीको नाम स्पेसिफाई गर्नुहोस्। अब इन फलोइङ कन्डिसन होइन, कन्ट्रीको नाम स्पेसिफाई गर्नुहोस् फर सोर्स अफ इन्कम होइन, सोर्स अफ इन्कम कहाँ सिचुएटेड छ, कुन कन्ट्रीमा सिचुएटेड छ त्यो स्पेसिफाई गर्नु। Income from property in Japan, income from property in Japan 1 लेखेर अनि एन्सर दिनु होला है। Income from property in Japan, यसको सोर्स कहाँ भयो, सोर्स अफ इन्कम कहाँ भयो? जापानमा भएको प्रोपर्टीको सोर्स अफ इन्कम कहाँ भयो? सेक्सन 67 सबसेक्सन 7 यहाँ आउँछ है, foreign source, any income not specifically listed in section 67 is equal to foreign source है।
र जब एसेट नै बाहिर छ भने, एसेट सिचुएटेड आउटसाइड नेपाल छ भने त्यस्तो एसेट्सको होइन सोर्स कहाँ हुन्छ? आउटसाइड नेपाल नै हुन्छ। अब जहाँ छ त्यहाँ हामी मान्छौँ है, income from property in Japan छ भने यसको सोर्स कहाँ हुन्छ? जापानमा हुन्छ। क्लियर छ? एकदमै स्लोली हामी गइरहेको छौँ है। यसको एन्सर त सबैजनाकोबाट आउनु पर्थ्यो। ए, दुईजना मात्र हुनुहुन्छ अहिले अनलाइन। ल, ठिकै छ। Second, freight received by Nepal Airline for Colombo Jakarta ticket. टूको foreign source हो। Freight received by Nepal Airlines for Colombo Jakarta ticket. एकचोटि रिभिजन नोट्स ओपन गर्नुहोस् त। र हामीले सेक्सन 67 सबसेक्सन 6मा जुन 9 नम्बर पोइन्ट थियो त्यो एकचोटि हेर्नुहोस् त। होइन, सरी, 9 नम्बर मैले भने 7 नम्बर। कुनै पनि payment for passenger or goods transportation or chartering of services in Nepal except transshipment, ठिक छ, त्यसको सोर्स के हुन्छ? नेपाल हुन्छ। थर्डको थर्डको यदि छ dividend paid for commercial bank in Nepal. फोर्थको income from export from Nepal to Germany. फोरको र फाइभको business service provided in India, payment made by GOL.
फोरको थाहा भएन सर, फाइभको त सोर्स इन नेपालै हुन्छ, पेमेन्ट मेड बाई जिएन हो, त्यही भएर।
Income from export from Nepal, नेपालबाट एक्सपोर्ट हुँदैछ भने त भइहाल्यो नेपालमा। नेपालबाट डोमेस्टिक सेल्स होस् अथवा नेपालबाट बाहिर सेल्स होस् होइन, त्यो त इम्प्लाइड छ नेपालमै सोर्स हुन्छ त। एक्सपोर्ट आएर किन कन्फ्युज हुनु होइन? एक्टिभिटिज कन्डक्टेड इन नेपाल ल अगाडि। A garment producer makes ready-made dress sold within Nepal and exported, claims input VAT credit on raw materials, thread, machine. Explain the VAT treatment. के हुन्छ भ्याट ट्रिटमेन्ट नर्मली? नेपालमा त एउटै पर्सेन्ट छ, 13% होइन? सेल्स गर्दा कति त? 13%। रेडिमेडमा त्यो 13% नै छ है। त्यसैले सेल्स गर्ने बेलामा के गर्नुपर्छ त होइन, यदि नेपालमै सेल्स गर्छ भने होइन, sold within the Nepal and exported, दुईटा सेल्स छ यसको, एउटा नेपालमा सेल्स छ, एउटा एक्सपोर्ट गरेको छ। नेपालमा सेल्स गर्छ भने त 13% उसले होइन भ्याट लगाएर सेल गर्नु पर्यो होइन, भ्याट इन्भोइस इस्यु गर्नु पर्यो र उसले जुन पर्चेस गरेको छ होइन त्यसमा जति पनि इनपुट हुन्छ त्यो क्लेम गर्न पायो, नो प्रब्लम। सेकेन्ड केसमा यदि उसले एक्सपोर्ट गरेको छ भने नर्मली एक्सपोर्टमा के हुन्छ, 0% भ्याट लाग्छ, ठिक छ। र यो सेड्युल 2मा पनि छ। अब तपाईँहरूकोमा सेड्युल 2 छैन तर यस्तो क्वेसन सोधेको छ भने होइन टेक्स्ट बुकमा भने यो कुराहरू ध्यान राख्नु पर्यो, ठिक छ। अब एक्सपोर्ट गरेको छ भने त जिरो रेटेड भन्छौँ है हामी त्यसले, सेड्युल 1 होइन सेड्युल 2, ठिक छ। सेड्युल 1मा आयो भने त एक्जेम्प्ट हुन्छ, एक्जेम्प्ट होइन है, एक्जेम्प्ट नबुझ्नु होला, जिरो रेटेड भनौँ, ठिक छ। यो एक्जेम्प्टको केस छैन, यो जिरो रेटेडको केस छ। एक्जेम्प्ट भयो भने त तपाईँले इनपुट नै क्लेम गर्न पाउनुहुन्न।
ठिक छ। जुन पर्चेजमा जुन तपाईँले भ्याट तिर्नुभएको छ नि, त्यो तपाईँले क्लेम गर्न पाउनुहुन्न। ओके, एक्सपोर्ट नभन्नु होला है। त्यसैले मैले धेरै फोकस गरेको थिएँ रिभिजन गर्ने बेलामा पनि। एक्सपोर्ट त्यसो भए त एक्सपोर्ट गर्नेलाई घाटा हुन्छ, उसले आफ्नो इनपुटै क्लेम गर्न पाउँदैन। त्यसैले नर्मली होइन, एक्सपोर्टमा के हुन्छ, जिरो रेटेड छ है मोस्ट अफ the case. त्यो सेड्युल टूमा आयो, जिरो छ, भ्याट जिरो छ। त्यसैले भ्याट जिरो भयो भने के भयो त? भ्याट 0% भयो भने उसले के गर्यो त? इनपुट आफ्नो क्लेम गर्न पायो होइन। जुन पर्चेजमा उसले भ्याट तिरेर आएको छ नि, त्यो क्रेडिट उसले क्लेम गर्न मिल्छ। त्यही छ एन्सर, ठिक छ। मैले पढ्नु पर्दैन होला, एकदमै इजी छ, ठिक छ। तपाईँले सिम्पल सिनारियो दियो भ्याटको होइन, एउटा व्यक्ति छ, उसले पर्चेस गर्छ होइन धेरै कुरा र के गर्छ, रेडिमेड ड्रेस उसले सेल्स गर्छ, डोमेस्टिक सेल्स पनि गर्छ र इम्पोर्ट पनि एक्सपोर्ट पनि गर्छ। दुइटै सिनारियोमा होइन के होला त होइन भ्याटको ट्रिटमेन्ट, त्यो कुरा सोध्यो, त्यही हिसाबले एन्सर छ। दुईटा कुरा याद राख्नु पर्यो। नेपालमा एउटै फ्ल्याट रेट छ, 13% डोमेस्टिक सेल्स गर्यो भने 13% लाग्नु भयो, एक्सपोर्ट गर्यो भने त्यो सेड्युल टूमा छ, त्यो जिरो रेटेड भयो होइन। त्यसो भए होइन एक्सपोर्ट गर्ने बेलामा त उसले भ्याट चार्ज होइन गर्नु पर्दैन, भ्याट पे गर्नु पर्दैन, ठिक छ। तर उसले जुन पर्चेस गरेको छ त्यो क्लेम गर्न पाउँछ इन बोथ केसेस, ठिक छ, in domestic sales as well as in case of export. Okay. Which goods are not exempt from excise duty even when sold to licensed bonded warehouse? ल, यो मैले एउटा चार्ट बनाएको थिएँ नि, perfumes and cosmetics or cigarettes and liquors or processed foods items and beverage होइन। Which goods are not exempt from excise duty when sold to licensed bonded house? एक्साइजको chart.
Cigarette and liquor हो सर।
सिगरेट एन्ड लिकर हो, कन्फर्म?
त्यही थियो, other than good cigarette and liquors sold to bonded warehouse थियो।
ठिक छ, अच्छा ठिक छ तपाईँ। ल, यहाँ हेर्नुहोस् के छ यो specific rules regarding bonded warehouse, त्यो हेर्नु होला, यो पोइन्ट हेर्नु होला। यहाँ मैले के छ, goods other than liquid and cigarette sold to है, sold to bonded warehouse, bonded ware हाउसलाई sales गरिन्छ other than liquor and cigarette. Cigarette and liquors not exempt even when sold to bonded warehouse. They can only be sold by bonded warehouse. कति बेला एक्जेम्प्ट हुन्छ? जब liquor and cigarette bonded ware हाउसले कसलाई सेल गर्छ, त्यसको पनि कन्डिसन छ है। डिप्लोमेट होइन, individuals or entities with diplomat and tariff privileges and recommendation of government of Nepal, Ministry of Government Ministry, Nepal Government Ministry of Foreign Affairs, ठिक छ। यसको पर्मिसन लिएर होइन बोन्डेड वेयर हाउसले सेल गर्छ होइन यी व्यक्तिहरूलाई, अनि मात्र के हुन्छ त एक्जेम्प्ट हुन्छ। अदरवाइज इन अल केस होइन सिगरेट र लिकर के हुन्छ, भ्याट के भन्छ एक्साइजेबल गुड्स हो है, त्यो एक्जेम्प्ट हुँदैन। क्लियर? अगाडि Write short notes on custom area and custom frontier है, यो डेफिनेसन छ। कस्टम एरिया भनेको के त, कस्टम फ्रन्टियर भनेको के त, ठिक छ। कस्टम एरिया भनेको custom area is a designated zone within Nepal where custom authorities regulate the movement of goods to ensure compliance with the trade है, tariff regulation and security measures. यसको डेफिनेसन होइन, section 3 as per Custom Act 2064। Custom area means the area prescribed by the government of Nepal or by that DG है। It includes custom offices, bonded warehouse, dry ports and other designated location where goods are subject to custom control होइन। टाइप्स अफ कस्टम एरियाज पनि मैले राख्थेँ यहाँ, पोर्ट्स अफ एन्ट्री, ठिक छ, bonded warehouse, free trade zones, हेर्नु होला है डिटेलमा। अब कस्टम फ्रन्टियर भनेको के त? कस्टम फ्रन्टियर भनेको ठ्याक्कै बाउन्ड्री है, बाउन्ड्री, ठ्याक्कै बाउन्ड्री, दुईटा कन्ट्रीको बाउन्ड्री जस्तो भनौँ है, बोर्डर एकदम। Custom frontier is a legal boundary where custom regulations apply है, distinguishing between domestic and international trade zone. ठ्याक्कै डोमेस्टिक र इन्टरनेसनल ट्रेड जोनको जुन स्पेसिफिक पोइन्ट हुन्छ त्यहाँसम्मलाई हामी भन्छौँ कस्टम फ्रन्टियर। सेक्सन 4 है कस्टम एक्ट 2064 ले के भनेको छ? Custom frontier refers to the point of entry and exit where the custom authorities enforce trade regulations, collect duties and prevent smuggling. यसको फङ्सन मैले यहाँ राखिदिएको छु, फङ्सन्स अफ कस्टम फ्रन्टियर हेर्नु होला। र यहाँ एउटा टेबलमा कम्पेरिजन छ।
छ? माथि जति कुरा पढ्नुभयो नि, त्यसको यहाँ एउटा कम्पेरिजन छ। ओके, सेल्फ टेस्ट क्वेसन हेरौँ। हाम्रो प्र्याक्टिकल क्वेसन सक्यो। The taxable income of a person in Nepal includes income from business, employment, investment and windfall gain. True or false? Quick है, एकदमै इजी छ है, यसमा टाइम वेस्ट नगर्नुहोस्। Self test question 1, true. ठिक छ। 2, VAT is levied at the rate of 15% for all goods and services in Nepal. False. कति पर्सेन्ट छ? 13%। अहिले भर्खर हामीले एउटा क्वेसन गर्यौँ। List out transactions where VAT is applicable. कुन कुन ट्रान्जेक्सनमा भ्याट एप्लिकेबल हुन्छ?
नेपालभित्र सेल भयो, इम्पोर्ट भयो, एक्सपोर्ट हुँदाखेरि।
ठिक छ, गुड्स र सर्भिसेस दुइटै कुरा इन्क्लुड गर्नु होला डेफिनेसनमा। ठिक छ, त्यही कुरा छ। Supplied into Nepal, imported into Nepal, exported outside Nepal. Okay, तर केही केही कुरा इन्क्लुड हुँदैन होइन, भ्याटेबल हुँदैन। भ्याटमा पनि केही एक्सेप्सन छ। त्यो दुइटा यो अलरेडी हामीले पढेको छ। एउटा सेड्युलमा 1 भएको जति पनि गुड्स एन्ड सर्भिसेस छ के छ त्यो एक्जाम्ट नै छ। अर्को एउटा रजिस्टर व्यक्तिले अर्को रजिस्टर व्यक्तिलाई ट्रान्सफर गर्छ है, त्यति बेला है भ्याट इम्पोज गरिँदैन। ठिक छ, यहाँ छ रिभिजन कन्क्लुजनको लागि होइन, मजाले मैले लेखिदिएको छु, त्यो पढेपछि तपाईँ आफै बुझ्नुहुन्छ। ल, which of the following is true about excise duty in Nepal है, यीमध्ये कुन सही छ in relation to excise duty? A, levied at the same rate for all excisable goods. B, applies only to import. C, imposed on certain goods and services listed in schedule. D, always levied on 0% VAT transactions. Levied at same rate होइन, यो त हामी भ्याटमा मात्र सेम रेट छ, एक्साइजमा त पुरा लिस्टै छ गुड्स वाइज है। अप्लाइज ओन्ली टु इम्पोर्ट होइन, इम्पोर्टमा मात्र एप्लाई हुँदैन, यो पनि मिस्टेक भयो है। डी हेरौँ, always levied on 0% VAT transaction, त्यस्तो कुनै कुरै छैन है, त्यसो भए सी ठिक छ। Which of the following is subject to income tax in Nepal? A foreign permanent establishment of a non-resident person in Nepal with repatriated income, a person with no taxable income, a foreign investor with no source in Nepal, a person receiving only exempt income. A ठिक छ। सेक्सन 3 सँग रिलेटेड थियो त्यो question. As per section 3 of Income Tax Act of Nepal, who is subject to income tax? ठिक छ, ल एन्सर पनि आइसक्यो C. Good. Question number 2 हेरौँ। As per section 3 of Income Tax as per section 3 of Income Tax Act, income tax is imposed on only individual, all person earning taxable income, including foreign installment, only business in Nepal, only foreign nationals. ल यसको पनि आयो एन्सर बी। इजी छ है, यसमा किन बेकारमा टाइम त्यो गर्नु। Heads of the income as per Income Tax Act 2058 are. ल भन्नुहोस् त, A, B or C or D? 3 को A, good. Assessable income for resident person from employment, business, investment and windfall gain shall be income. Okay, irrespective of location of source. B, only to the extent source in Nepal. C, both. D, none. Assessable income for resident person के हुन्छ? A, worldwide income मा ट्याक्स लगाइन्छ रेसिडेन्ट पर्सन को। Any amount received by a dealer from a producer for meeting up an annual target sale shall be included in income under the head. कुन इन्कममा होला? यसलाई कुन इन्कममा इन्क्लुड गर्नुपर्छ होला? बिजनेससँग रिलेटेड छ भने बिजनेस इन्कममा। ठिक छ। एमसीक्यू 6 हेरौँ अब। An award received by a retailer for best presentation of products in the showroom shall be included in income under the head A, B, C or D. B, यो पनि बिजनेससँग रिलेटेड छ।
Mr. X, an employee of AB Limited, received Best Employee Award of rupees 2 lakh. This income and shall not be taxable, taxable under windfall gain, taxable under business, taxable under employment. Employment easy छ। Mr. A, employee of AB Limited, went on holiday with family. Employer reimbursed lodging, food, and transport rupees 10 lakh. This income, right, not taxable, windfall gain, business, employment, 8 crore. Good. Section 9, according to section 67 of Income Tax Act 2058, income is considered to have source in Nepal if earned by Nepali citizen regardless of location. A option यो थियो। B, income amount source in Nepal exceed deductible amount source in Nepal. C, taxpayer voluntarily chooses Nepal. D, earned abroad but received in Nepal. यो सेक्सन 67 को कुरा गर्दैछ र इन्कमको कुरा गर्दैछ हैन। अहिले भर्खर हामीले पढ्यौँ 9B। Good. 10 हेरौँ। What happens if the deductible amount sourced in Nepal exceed the income amount sourced in Nepal? Deductible amount exceed गर्छ हैन, loss considered to have source in Nepal. यही आन्सर हुन्छ, loss considered to have source in Nepal. 11. Income is not treated as having source in Nepal. It is tax-free income, foreign source income, domestic taxable income, not taxable anywhere. If income is not treated as having source in Nepal, यो पनि सेक्सन 67 सँग रिलेटेड छ। सेक्सन 67 सबसेक्सन 7 है, के भन्दैछ? इन्कम जसको सोर्स नेपालमा छैन भने हामी त्यसलाई के भन्छौँ? Tax free income, foreign source income, domestic income है, not taxable income, B domestic income. याद आयो? एन्सर पनि आइसक्यो। 12. How does the foreign country source of income be determined? Based on taxpayer nationality, by following the same rules as applied for Nepal source, by taxpayer country of residence, by treating all foreign income as non-taxable. के हुन्छ 12 को? 12 को B, by following same rule as applied for national source. ठिक छ। 13, यसको जस्टिफिकेसन रिजन छ, हेर्नु होला। What is considered a domestic assets under section 67? Only land and building in Nepal, any property owned by Nepali citizen. C. Only financial assets in Nepal, land and buildings in Nepal plus certain assets of a resident person excluding land and building in foreign country. के होला आन्सर यसको? What is considered a domestic asset under section 67? 13 के हुन्छ? सेक्सन 67 मा ल्यान्ड बिल्डिङको मात्रै कुरा गरेको छ।
मलाई डी जस्तो लागिरहेछ सर।
सिटिजनसिपको त कुरै आउँदैन। पुरै
ए र डीमा कन्फ्युज।
ए र डी हुन सक्छ होइन। पुरै ट्याक्सेसनमा तपाईँले कतै सिटिजनसिपको केही कन्सेप्ट हेर्नुभएको छ? छैन भने सिटिजनसिपको कुरा आयो भने नर्मली त्यसलाई मिस्टेक नै मान्नु। 13को डी हुन्छ है। As per section 67, domestic assets include land, building and other assets located in Nepal but excludes real estate property situated in foreign country. ठिक छ। This is crucial in determining capital gains and taxable assets. ठिक छ। डी है। Land, building plus certain assets of resident person रेसिडेन्टको अरू पनि एसेट्स हुनसक्छ, ल्यान्ड बिल्डिङ सँगसँगै अरू पनि एसेट्स हुनसक्छ। जस्तै हामीले लोनकै कुरा पढ्यौँ है, लोन के थियो? ल्यान्ड बिल्डिङ, त्यो पनि त एउटा एसेट थियो नि ल्यान्ड बिल्डिङ, तर थिएन। तर एउटा कुरा ध्यान दिनु पर्यो कि कुनै ल्यान्ड बिल्डिङ यदि फरेन कन्ट्रीमा छ भने त त्यसको सोर्स नेपाल, ठिक छ। ल्यान्ड बिल्डिङ जसको सोर्स नेपालमा छ प्लस होइन certain assets of a resident person, ठिक छ। ल, फिक्स ट्याक्स एलिजिबिलिटीहरू। A resident natural person in business is subject to fixed tax instead of a normal rate if taxable income होइन। ल, ए, बी, सी र डी के एन्सर हुन्छ? ल, ए, बी, सी र डी। 14 को ए आयो, ठिक छ। यो त इजी क्वेसन छ, कतिचोटि गर्नु है। ल, which person can pay income tax based on turnover? Lawyer, shopkeeper होइन, बी, त्यसको पनि के छ? इन्कम 8 लाख, टर्नओभर सपकिपरको 50 लाख छ। Businessman with taxable income 15 lakh and turnover 90 lakh. Doctor with consultation income rupees 25 lakh. 15 को के हुन्छ एन्सर? 15 को बी। यो लयरले किन गर्न मिल्दैन? लयर, डक्टरले किन गर्न मिल्दैन? स्पेसिफिकली होइन, प्रोफेसनल्सहरूलाई हटाइएको छ, ठिक छ, गुड। र यो 15 लाख भयो, म्याक्सिमम 10 लाख एलाउड छ है। रमेश रेसिडेन्ट छ र स्मल बिजनेस गर्दैछ, has taxable income of rupees 2,50,000 and turnover 28 lakhs, no tax credit. What is his tax liability? के हुन्छ यसको ट्याक्स लाइबिलिटी? फिक्स रेट है। Sita runs a retail shop. Taxable income is equals to 10,20,000, turnover 39,70,000. What tax provision apply? A. Taxed on income and turnover separately. B. Fixed amount based on turnover. C. Normal slab rate for natural person. D. Exempt. C. Normal. किन? किनकि 10 लाख भन्दा यहाँ एक्सिड गरेको छ उहाँको income. Karan runs a handmade craft business. Taxable income equals to 1,50,000. Turnover equals to 25 lakh. No tax credit. What is his tax liability? 1,50,000 छ इन्कम, टर्नओभर 25 लाख छ भने त के भयो त? बी, सरी सी है, fix tax amount. Which of the following transactions is subject to VAT? Goods supplied into Nepal, goods imported into Nepal, goods exported outside Nepal, all of the above. All of the above. Case study हेरौँ। Pooja is a resident natural person running a clothes shop in Kathmandu. Taxable income equals to 8,50,000, turnover equals to 80 lakh, no tax credit claim. Business है, business not professional service, यसको बिजनेस छ, प्रोफेसनल सर्भिस छैन। How will Pooja income tax be determined? त्यही यो टर्नओभर बेस्ड छ, ठिक छ। कहाँको रेसिडेन्ट? काठमाडौँको कुरा गऱ्यो भने 7,500 30 लाखसम्म त्यो भयो है। अब 30 लाखभन्दा माथि 50 लाखसम्म 20 लाखमा कति लगाउने? 1% लगाउने है। अब के भन्छ, 50 लाखभन्दा माथि अप टु 80 लाख भनेको 30 लाख भयो है, त्यहाँ कति लगाउने? 0.8%। ठिक छ, क्लियर छ? 1%, 0.8%। ठिक छ, यहाँ सर्भिस छैन, यहाँ गुड्सको कुरा छ। Okay, good. Explain difference between non VAT transaction and zero VAT transaction. एकदम इम्पोर्टेन्ट क्वेसन। हुन त तपाईँको टेक्स्ट बुकको र के भन्छ क्वेसन ब्याङ्कको सबै क्वेसन इम्पोर्टेन्ट छ है। ठिक छ, सकिन्छ नि?
नो भ्याट सेड्युल वानमा, जिरो भ्याट भनेको सेड्युल टूमा। पहिलो डिफरेन्स यो भयो। अर्को डिफरेन्स के भयो? अब जब तपाईँ भ्याटबाट इक्जेम्प्ट हुनुहुन्छ भने नो भ्याटको केसमा तपाईँले रजिस्ट्रेसन गराउनु परेन, तर जिरो भ्याटको केसमा रजिस्ट्रेसन गराउनु पर्यो, ठिक छ? रिटर्न फाइल गर्नु पर्यो, होइन, जिरो भ्याटको केसमा, तर नो भ्याटको केसमा रिटर्न फाइल गर्नु परेन। एउटा अरू कुरा, तपाईँको जति पनि इनपुटमा भ्याट छ, पर्चेजमा भ्याट छ, त्यो तपाईँले जिरो भ्याटमा क्लेम गर्न पाउनुभयो, होइन? तपाईँको आउटपुट पो जिरो छ, तर इनपुटमा जति पनि क्रेडिट छ त्यो क्लेम गर्न पाउनुभयो, तर नो भ्याटमा तपाईँले त्यो इनपुट क्लेम गर्न पाउनुहुन्न, होइन? मेजर त्यही चारवटा डिफरेन्स छ, होइन? यो त एकदमै तपाईँहरूले यादै हुनु पर्यो। एउटा जब सेड्युल वान, सेड्युल टू, त्यसपछि सेड्युल वानमा छ भने रजिस्ट्रेसन गराउनु परेन, अर्को पोइन्ट लेख्दैन, रिटर्न फाइल गर्नु परेन, होइन? र क्रेडिटको कुरा, यो तिनवटा भइहाल्यो। बाँकी होइन, कमर्सियल इम्प्याक्टको कुरा मैले राखिदिएको छु, होइन, एउटा इक्जाम्पल राखिदिएको छु, ठिक छ? त्यही छ। सेड्युल होइन, रेट अफ भ्याट त दुइटैमा होइन, यहाँ त नो भ्याट भनौँ है, नो भ्याट, यहाँ 0% भ्याट, ठिक छ? ल, हाम्रो यो च्याप्टर सक्यो, ठिक छ? र च्याप्टर 12 गर्ने आज कि भोलि गर्ने?
यो सघाएर छिटो छिटो इन्सुरेन्सको सुरु गरेर हुन्थ्यो सर, एसुरेन्सको।
इन्सुरेन्सको आज अलिकता त्यो छ कि हाम्रो फाउन्डेसनको क्लास छ, के भन्छ, ओरिएन्टेसन क्लास छ। ल हुन्छ, गरौँ न चर्चा अलिकता, ठिक छ? फटाफट एन्सर दिनु होला है। ल ल ल त अब हामी सुरु गर्दैछौँ च्याप्टर 12, ठिक छ? Tax period and return filing है, सिए फाउन्डेसन ट्याक्सेसनको question and bank question and answer है गर्दैछौँ। ल यो च्याप्टर सकौँ। What situations result in a change to a standard income year? A. Normal operation continues. B. Business registration on 10th Kartik 2081. Return filed after due date. D. Sales decreased 40% and partner holding 60% and shares sold 55% of existing business. के आन्सर हुन्छ? डी। बी को केसमा हुँदैन? डी मात्र हो राणाजी।
चेन्ज अफ कन्ट्रोल हो सर, 50% and more than change हुन्छ त्यति बेला त होइन सर?
होइन, के भन्दैछ, स्ट्यान्डर्ड इन्कम इयरमा कति कति बेला चेन्ज हुन्छ? स्ट्यान्डर्ड इन्कम इयर भनेको के हो? एक श्रावणदेखि होइन नेक्स्ट इयरको असार एन्ड हो।
हो।
अब यो चारवटा मध्ये होइन, सोध्दैछ कि कुन कुन केसमा हाम्रो इन्कम इयर नै चेन्ज हुन्छ, मतलब जुन स्ट्यान्डर्ड इन्कम इयर छ त्यो चेन्ज हुन्छ। स्ट्यान्डर्ड इन्कम इयर भनेको के हो? एक श्रावणदेखि त मलाई त लाग्छ बीमा पनि हुन्छ।
रजिस्ट्रेसनमा हुन्छ, क्लोजरमा हुन्छ, चेन्ज अफ कन्ट्रोलमा हुन्छ।
त्यसैले बी र डी यसको एन्सर छ, ठिक छ?
Okay sir.
What is excise duty? When is excise duty required to be paid as per Excise Act 2058 होइन? As per Excise Act 2058 कति बेला एक्साइज ड्युटी पे गर्नुपर्छ? यसमा अब कति बेला पे गर्नुपर्छ डेट सोध्दैछ, ठिक छ? अब तपाईँले त्यो कुराको लागि ध्यान राख्नु पर्यो। एक्साइज ड्युटीमा के थियो? एउटा फिजिकल कन्ट्रोल थियो, एउटा सेल्फ रिमुभल सिस्टम थियो, ठिक छ? अर्को इम्पोर्टको केसमा पनि एक्साइज ड्युटी लगाइन्छ है। ओके, ठिक छ। फिजिकल कन्ट्रोल सिस्टममा के थियो? At the time of issuance होइन, when goods are physically discharge release from the enterprises. Self रिमुभलको सिस्टममा के थियो? 25 of the immediate following month होइन, जुन महिनामा बिल इस्यु हुन्छ, इन्भोइस इस्यु हुन्छ होइन, त्यो महिना सकेपछि सक्ने बित्तिकै जुन 25th day हुन्छ, नेक्स्ट मन्थको 25th डेमा के गर्नु पर्यो त? एक्साइज ड्युटी, एक्साइज रिटर्न पनि गर्नुपर्छ, एक्साइज ड्युटी पनि पे गर्नुपर्छ, ठिक छ? र अर्को इम्पोर्ट अफ गुड्सको केसमा के हुन्छ? जब जति बेला हामी इम्पोर्ट गर्छौँ, जब हामी कस्टम पे गर्छौँ होइन, at the point where goods enter into Nepal होइन, त्यति बेला नै पे हुन्छ। र इम्पोर्ट अफ सर्भिसेसको केसमा के भनेको छ? As prescribe by IRD department है। हाम्रो प्रोभिजनमा यही छ, किनकि इम्पोर्ट अफ सर्भिसको केसमा होइन एक्साइजको राख्न राखेको छ, तर त्यस्तो केही प्रिस्क्राइब गरेको छैन, ठिक छ?
एक्सपोर्टको केसमा लाग्दैन क्या। अर्को केस हेरौँ। Mister Ramesh on a court case decided 81 है 3/10 एन्ड रिसिभ्ड 77 78 को लागि कति 5 लाख, 78 79 को लागि 6 लाख, 79 80 को लागि 7 लाख, 80 81 को लागि 8 लाख होइन। Explain the tax liability. यहाँ अलिकता क्लियर छैन क्वेसन। यो जुन लमसम पेमेन्ट पाएको छ नि त्यो इम्प्लोइमेन्टसँग रिलेटेड छ, ठिक छ। यो के छ, लमसम पेमेन्ट इम्प्लोइमेन्टसँग रिलेटेड छ। अब बुकमा ठ्याक्कै होइन जहाँ प्रोभिजन हुन्छ त्यही क्वेसन दिएको हुन्छ अनि लिङ्क गर्न सजिलो हुन्छ। यो के छ, इम्प्लोइमेन्टसँग रिलेटेड छ, त्यो ध्यान दिनु होला। जुन लमसम पेमेन्ट छ त्यो इम्प्लोइमेन्टसँग। अब होइन बेसिस अफ अकाउन्टिङ याद है, सोच्नुहोस् एकचोटि सम्झिनुहोस्, बेसिस अफ एकाउन्टिङमा हामीले के पढेको थियौँ?
एक्रुअल बेसिस युज गर्न पाउँछ।
यसमा एक्रुअल बेसिस छ, तर होइन नर्मली के हुन्छ, नर्मल नेचुरल पर्सनको क्यास बेसिस हुन्छ यदि इम्प्लोइमेन्ट र इन्कमबाट छ, ठिक छ। ल त्यही कुरा छ। त्यसैले जुन इयरमा रिसिभ भयो त्यही इयरमा के हुनु पर्यो, यो ट्याक्स हुनु पर्यो, त्यही एन्सर छ। Mister X switches from cash to accrual basis होइन, पहिला क्यास बेसिसमा थियो अब एक्रुअल बेसिसमा आउँदैछ। फ्रम इन्कम इयर 2081-82 होइन। अब 81-82 मा के के ट्रान्जेक्सन भयो त्यो हेरौँ। Service fee earn but not received, ठिक छ। सर्भिस फी उसले कमाइसकेको थियो तर रिसिभ गरेको थिएन। त्यसो भए क्यास बेसिसमा यो कुरालाई एकाउन्ट गरेको होला उसले, क्यास बेसिसमा यो आइटमलाई इन्क्लुड गरेको होला छैन होला है। त्यसो भए यो पालि इन्क्लुड गर्नु पर्यो है, अर्लियर है, अर्लियर है not included. त्यसैले अब अहिले के गर्ने, करेन्टमा इन्क्लुड गर्ने। Advance receive 3 lakh for unrendered service है। अब क्यास बेसिस फलो गर्थ्यो भने जति बेला एडभान्स पाएको होला कि त्यति बेला यसले आफ्नो बुक्समा रेकर्ड गरेको होला कि गरेको छैन होला? एडभान्स पाउने बित्तिकै रेकर्ड गरेको थियो होला कि थिएन होला? गरेको होला। त्यसो भए अलरेडी डन होइन, करेन्ट इयरमा यसलाई के गर्ने, रेकर्ड नगर्ने, किनकि अलरेडी यो इन्कममा आइसकेको छ। फेरि अहिले इन्कममा गरिदिनुहुन्छ भने दुईचोटि इन्कममा इन्क्लुड हुन्छ, दुईचोटि त्यो इन्कममा ट्याक्स लाग्न सक्छ। Advance rent for Shrawan to Poush paid in Jestha है, ज्येष्ठ 81मै के भयो त, एडभान्स रेन्ट पे गर्यो श्रावण टु पौष है, ध्यान दिनु होला। Incurred at expense.
Sir 80को 81मा कसरी पे गरिदिन्छ एडभान्स?
होइन, यो 80 81 नै भयो नि। क्वेसन मिस्टेक पनि हुन सक्छ। के भन्दैछ, advance rate for Shrawan to Poush 2080 paid in Jestha, यहाँ 81 हुनुपर्ने, हेर्नुपर्छ यो क्वेसन, कहिले काहीँ मिस्टेक हुन्छ। एकैछिन हेरिहालेँ ल। कति छ क्वेसन नम्बर 4 छ। त्यहाँ पनि यही ल्याङ्ग्वेज युज गर्यो। Rent for the period 2080 Shrawan to Poush 2080 paid in Jestha 81. Advance लेखेको छैन है क्वेसनमा, त्यहाँ एडभान्स लेखेको छैन, डाइरेक्ट यसरी छ। Rent paid for Shrawan to Poush in Jestha 2081, ठिक छ। यसलाई के गर्ने, एक्सपेन्समा राख्ने कि नराख्ने 81 82मा?
एकैछिन है। अलरेडी बुक भइसकेको होला एक्सपेन्समा, त्यसैले होइन यो पालि बुक नगर्नु, ठिक छ। त्यही एन्सर छ। 80-81मा अलरेडी बुक भइसकेको छ भने 81-82मा किन बुक गर्नु? ओके, र यो क्वेसन 5 हेरौँ। City Computer Private Limited imported laptop CUSD 1 lakh है। इन्भोइस माघ 1 को दिन, त्यति बेला 120 रुपियाँ थियो है डलरको भाउ। अराइभल माघ 25, त्यति बेला 123 भयो। पेमेन्ट गर्यो उसले चैत्रमा, त्यति बेला रेट कति थियो? हामीलाई त यो पेमेन्टको डेट होइन र यो इन्भोइसको डेट। कस्टम ड्युटी कति लाग्यो? 12,50,000 है। डिमरेज 50,000 है। Calculate the cost of purchase and foreign gain and loss. ठिक छ। पहिला होइन सुरुमा जब उसले इन्भोइस जब उसँग आएको होला होइन, त्यति बेला उसले कसरी बुक गरेको होला बुक्समा होइन? कोस्ट अफ पर्चेज त्यति बेला कति थियो होला? 100 इन्टु 120, ठिक छ है। त्यसपछि त्यति बेला नै कस्टम ड्युटी होइन, डिमरेज चार्ज सबै पे गरे, त्यति बेला कोस्ट अफ पर्चेज यति भयो होइन, कोस्ट अफ पर्चेज यति नै बुक गरेको होला। पछि जब उसले पेमेन्ट गर्यो त्यति बेला के भयो त? डलरको भाउ चेन्ज भयो होइन। पर्चेज गर्ने बेलामा यति रेट थियो, उसले बुक यतिमा गरेको होला होइन, तर के भयो पछि रेट घट्यो, रेट घटेर होइन टोटल एमाउन्ट कति भयो? 1 करोड 18 लाख, ठिक छ। त्यसमा यो गेन भयो होइन, पछि गेन भयो भने त्यो गेनलाई पनि के गर्नुपर्छ? बुक गर्नुपर्छ। Exchange difference are adjusted at the time of payment है। यो जुन हामीले सेक्सन 24 सबसेक्सन 4 मा पढेको थियौँ, ठिक छ। 2 लाख यसको एक्सचेन्ज गेन भयो होइन, त्यो जब पेमेन्ट गर्छ त्यति बेला यो गेन बुक्समा रेकर्ड गरिन्छ। ओके, यो राम्रो क्वेसन छ ल, एकदम यो क्वेसन आउने चान्स एकदम हाई छ। 6, ABC Limited bought and returned expired materials rupees 1 lakh. ओहो, यो क्वेसन नै ग्याप भयो त। क्वेसन हेर्दैछु, यसमा के छ? ABC Limited purchase material costing rupees 1 lakh from general store on यति यति according to ABC Limited है, booked expenses and general booked revenue. यो क्वेसन नै इन्कम्प्लिट छ। क्वेसन 6 थियो है, क्वेसन 7 एकैछिन है, यो क्वेसन म भोलि गराउँछु तपाईँहरूलाई। क्वेसन 7 हेरौँ। ठिक छ। क्वेसन 7 ले के भनेको छ? List the minimum statutory period for book keeping records under different tax laws है। डिफ्रेन्ट ट्याक्स लजमा बुक किपिङ रेकर्ड्स कति कति वर्षको लागि राख्नुपर्छ त्यो कुरा एक्सप्लेन गर्न भन्दैछ, ठिक छ। कति कति वर्ष छ? इन्कम ट्याक्समा 5 इयर्स होइन, भ्यालु एडेड ट्याक्समा 6 इयर्स, एक्साइज ड्युटीमा पनि 6 इयर्स होइन, कस्टम ड्युटीमा 4 years from the date of clear. Okay, ल प्र्याक्टिकल क्वेसन 8 हेरौँ। प्र्याक्टिकल क्वेसन 8 अब ल, Mr. Ram Prasad plans to leave Nepal on 1st May 2080 for an uncertain period. Received Gulf visa on 15 Poush है। Income tax officer issued notice on 27th Poush to file return for part of income year. ठिक छ। A. What conditions allow early notice? B. Is officer action valid?
बुकमा तपाईँको अलिकता होइन लङ फर्ममा छ क्वेसन, यहाँ अलिकता सर्ट फर्ममा छ। यो भ्यालिड छ। सबै म सेयर गर्ने बेलामा त्यो गरिदिन्छु, फुल क्वेसन राखिदिन्छु। भ्यालिड छ कि छैन? यस्तो गर्न मिल्छ? मिल्छ। अर्ली रिटर्न फाइलिङको लागि मैले रिभिजन गराएको थिएँ होइन, bankrupt, person is about to leave Nepal indefinitely, ठिक छ, person ceasing business activities in Nepal है, any other case where department considers early filing appropriate, त्यसलाई हामी जियोपार्डी एसेसमेन्ट पनि भन्छौँ, ठिक छ। त्यही एन्सर हुन्छ है। Yes, income tax officer notice is valid. Okay, question 9 हेरौँ। Mention whether return is required. Mister X rupees 4 lakh है employment from non resident employer. Question 9 के क्वेसन 9 को एमा जुन पर्सन छ त्यसले रिटर्न फाइल गर्नुपर्छ, पर्छ कि पर्दैन? क्विक। पर्छ कि पर्दैन? आजै मैले सेयर गरेको थिएँ। किन पर्दैन? किनकि उसको इम्प्लोइमेन्ट इन्कम मात्र छ। यो नन रेसिडेन्ट पर्नु भएन। हेर्नुहोस् त, आजै मैले ग्रुपमा सेयर गरेको छु, आजै मैले ग्रुपमा सेयर गरेको छु कुन कुन व्यक्तिले पर्दैन। सेक्सन 97 मैले क्लियरली सेयर गरेको छु है, त्यहाँ हाइलाइट पनि गरेको छु है। हेर्नुहोस्, एकचोटि हेर्नुहोस् त, त्यो छ फाउन्डेसन क्वेसन ब्याङ्कमा आजै मैले सेयर गरेको थिएँ। पोइन्ट नम्बर 3 हेर्नुहोस् त, रेसिडेन्ट इम्प्लोयर छ त्यहाँ सिंह। पोइन्ट नम्बर 3 एकचोटि पढ्नुहोस्। आज मैले एउटा इमेज सेयर गरेको थिएँ है, हेर्नुभयो? ल हेर्नु होला। ल मिस्टर एक्स, अब यसको rupees 1 million and Mrs X rupees 1.1 million employment as a separate person गर्नुपर्छ पर्दैन? रिटर्न फाइल गर्नुपर्छ कि पर्दैन? केही भनेको छैन भने रेसिडेन्ट इम्प्लोयर मान्नुहोस्, ठिक छ, पर्दैन। Third, S enterprises VAT exempt sales rupees 1.5 lakh है, 15 lakh sales rupees 15 lakh slash rupees 25 lakh, income rupees 1.5, अर्को रुपिज फाइल गर्नुपर्छ है। ठिक छ। एउटा अरू कुरा, जुन 2 नम्बर छ नि, यो दुइटाले कपल अप्ट गर्यो भने रिटर्न फाइल गर्नुपर्छ, ठिक छ। कपल अप्ट गर्यो भने रिटर्न फाइल गर्नुपर्छ, ठिक छ। कपल अप्ट गरेन भने रिटर्न फाइल गर्नुपर्छ। ल अर्को हेरौँ, V enterprises mixed sales 5 lakh है, रुपिस 30 लाख, इन्कम रुपिस 1 लाख है, अनि अर्को 5 लाख। यो क्वेसन नै अलिकता ठिकसँग भएको छैन यार। यहाँ छ V enterprises Kathmandu registered in small and cottage industry office is dealing with VAT exempt and taxable goods है। भ्याट एक्जेम्प्ट र ट्याक्सेबल गुड्स दुइटै छ उसको है। It has annual sales of 5 lakh in 2081 and rupees 30 lakh in 2081-82. It has assessable income of rupees 1 lakh and rupees 5 lakh in 81 80 81 and 81 82 respectively. ठिक छ, यसले त फाइल गर्नुपर्छ। यो अलिकता यो च्याप्टर मलाई मिलाउनु पर्छ, आज छोडिदिनुहोस् है। बरु भोलि यो च्याप्टर कम्प्लिट गरौँला, प्लस के भन्छ, रिभिजन पनि गरौँला। यो क्वेसन नै इन्कम्प्लिट आयो। ठिक छ, ल, कन्फ्युजन हुन्छ बेकारमा। गुड नाइट ल।
Good night sir.